एक वर्षअघि इन्डोनेसियामा भएको एसियन खेलकुद प्रतियोगितामा प्याराग्लाइडिङले नै नेपाललाई पदकविहीन हुनबाट जोगाएको थियो। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा प्रतिस्पर्धा गराइने खेलको सूचीमा प्याराग्लाइडिङ समावेश छ। तर सूचीमा राखिए पनि म‌ंसीर १५ देखि हुने सागमा प्याराग्लाइडिङको प्रतिस्पर्धा हुने अझै निश्चित छैन।
राष्ट्रिय खेलकुद परिषदमा प्याराग्लाइडिङ खेल दर्ता गराएको ८ वर्ष भयो। यो अवधिमा प्याराग्लाइडिङले एसियन खेलकुद प्रतियोगितामा गत वर्ष पहिलो पटक पदक दिलायो। इन्डोनेसियामा भएको प्रतियोगितामा नेपाललाई पदकविहीन हुनबाट जोगाएपछि यो खेलप्रति थप चासो बढ्यो। म‌ंसीर १५ देखि नेपालमै हुने १३औं सागमा खेलाउने भनिएका २७ खेलको सूचीमा प्याराग्लाइडिङलाई पनि राखिएको छ। एसियन खेलकुदमा रजत जितेकाले नेपालले सागमा यो खेलबाट स्वर्णको आशा गरेको छ। तर आवश्यक सङ्ख्यामा टिम नपुग्ने भएकाले सागमा प्याराग्लाइडिङ हुने सम्भावना भने निकै कम छ।
हामीले सबै त्यो क्याटेगोरीको गोल्ड मेडल हामीले सजिलै जित्न सक्ने हामीले त्यो तयारी गरेका थियौँ र यसमा यो गेम हामीले गर्न सकेनौँ भने पक्कै पनि देशले मेडल गुमायो, खेलाडीले एउटा अवसर गुमायो।
श्रीलङ्काले चाहिँ नोभेम्बरमा 17मा उसको राष्ट्रपति चुनाव हुने र हाम्रो पनि पहिले हामीलाई ओलम्पिकले त्यति राम्रोसँग त्यहाँको ओलम्पिक कमिटीले राम्रोसँग पहिले त किप एन्ड टच गरेको थिएन, त्यसले गर्दा हामी चाहिँ हाम्रो तयारी पुगेको छैन भनेको। भुटान र बङ्गलादेशले चाहिँ अब 15 दिन जति भयो उहाँहरू सम्पर्कमा, मैले उहाँहरूलाई त विभिन्न कोर्डिनेसन गरेको थिएँ, पछिल्लो समयमा उहाँहरू सम्पर्कै बिन हुनुभयो र इन्डियामा चाहिँ सम्पर्क भइरहेको छ, तर इन्डियाको पनि अनिश्चित जस्तो भएपछि लगभग सम्भावना अब 7वटा देशमा 4वटा देश पुग्नुपर्ने, त्यसले गर्दा चाहिँ 4वटा देश पुग्ने सम्भावना चाहिँ अब सङ्घको हिसाबमा चाहिँ अलिकति कमजोर रहेको अवस्था मैले पाएको छु र यो कुरो चाहिँ मैले आज राखेपमा र ओलम्पिक कमिटीमा पनि जानकारी गराएको छु।
सागमा कुनै पनि खेलको प्रतियोगिता गराउन कम्तीमा ४ राष्ट्रको सहभागी जरुरी हुन्छ। त्यति मात्र होइन, ती देशमा सम्बन्धित खेलको राष्ट्रिय सङ्घ पनि हुनुपर्छ। तर दक्षिण एसियाली राष्ट्रमध्ये भारत र नेपाल बाहेक अन्य देशमा प्याराग्लाइडिङ सङ्घ छैन। जबकि सागमा समावेश गर्न दक्षिण एसियाली ओलम्पिक कमिटीले एक वर्ष पहिले नै स्वीकृति दिएको थियो। प्याराग्लाइडिङको प्रतिस्पर्धाका लागि नेपाल ओलम्पिक कमिटीले पहल जारी राखेको छ।
प्रयास गरिरहेका छौँ सहभागिताको लागि। ओलम्पिक टु ओलम्पिक चाहिँ नि एउटा प्रयास भइरहेको छ। अब हुन त यो एसोसिएसनको तर्फबाट इनिसिएसनहरू गरेर त्यसलाई सुनिश्चितता गर्नुपर्ने हो। अब एसोसिएसनहरू नै धेरै देशमा रहेनछ यो प्याराग्लाइडिङको। त्यसो भएको हुनाले त्यहाँ केही प्राविधिक समस्याहरू परेका छन् र हामीले यसलाई कम्पिटिसन हुने स्थिति पुर्याउनको लागि प्रयास चाहिँ नि गर्दैछौँ। त्यसैले अब अझ हामी केही समय यसमा हेर्दैछौँ।
राष्ट्रिय खेलकुद परिषदले प्याराग्लाइडिङका लागि आवश्यक खेल सामग्री खरिद प्रक्रिया अगाडि बढाए पनि खेल हुने निश्चित नरहेको अवस्थामा ओलम्पिक कमिटीको पहलको नतिजा के आउला, चासो बढेको छ। कान्तिपुर समाचारका लागि कास्कीबाट भूपाल गुरुङ र क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ।